रिटर्न हुने बेला भयो धेरै। अब अझै थियो उता जानलाई। अहिले बेलुकाको 6 बजिसक्यो। 6 बज्दा पनि घाम चाहिँ निकै माथि छ। अब हामी चाहिँ अब रिटर्न हुन्छौँ। अब यो चाहिँ एकछिन हामी दुईजनाको गर्दा चाहिँ अब इभिनिङ वाक गर्दैछु र अब गाडीहरू यसरी छ। र अब हामी चाहिँ अब फर्किँदैछु। अब ल, अब तपाईँहरूलाई म अगाडिको भाग देखाउँदैछु। भाग चाहिँ अब यस्तो छ। यहाँनिर चाहिँ अब यो अहिले हामी चाहिँ अब इभिनिङ वाकको लागि आएको थियौँ। अब फेरि रिटर्न हुँदैछौँ। हाम्रो घाम हेर्नु न, घाम चाहिँ माथिसम्म छ। अब यो घाम त अब एकदम माथि भइरहेछ। त्यसैले अहिले चाहिँ हामी अब घुम्ने हिसाबले म चाहिँ अब इभिनिङ वाक हुन चाहिँ अब यहाँको त 6 बजेको हो। अब उता हाम्रो नेपालको हो भने चाहिँ अहिले 12:30 1 बज्दैछ होला,
11:30, 11 बजेर।
त्यस्तै बज्दै होला। अब हामी चाहिँ अहिले जाँदैछौँ। यहाँनिर चाहिँ यो होटलहरू पनि हो, यहाँ चाहिँ होटल भन्छ यो।
नेपालमा अहिले 10:50 भयो।
अब हामी चाहिँ अब एकछिन आएको थियौँ घुम्नको लागि। तपाईँहरूलाई गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने मेरो यसो भिडियोलाई पनि लाइक सेयर गरिदिनु होला। यो चाहिँ हाम्रो लन्डनको क्याट्रिक भन्ने जग्गा हो। क्याट्रिकमा चाहिँ हामी मेरो छोरा बुहारी चाहिँ नानी चाहिँ यहाँ छ। त्यसले गर्दा चाहिँ हामी यहाँ आएको।
त्यो हेर्नुहोस् त, रुख फुलेको दामी क्या, सबै जङ्गल रुखहरू मात्रै फुलिरहेको क्या,
अब यो रुख फुलिरहेको छ। यो के अस्ति चाहिँ यो सबै सिक्रे थियो है, यसमा केही थिएन। र अहिले आएर चाहिँ पुरा यो फुल मात्रै छ, फुलिरहेको छ।
फुलै मात्रै।
अहिले पुरा भत्ता लागेको छ। म त यो मौवाको रुख जस्तो लाग्छ, के हो के हो। यसो हेर्दाखेरि सेतो सेतो फुलेको छ, रुख रोपेको छ यहाँनिर। यस्तो ठुल्ठुलो बसहरू पनि हुन्छ।
दुईटाले
त्यो पुरा हाइवे हो, यो हाइवेमा हिँड्ने गर्छ।
ठुलो है, यता उता छ नि, यता सानो है,
यो त सानो हो, तर पनि अब यो
पुरै हिँड्छ गाडीहरू।
पुरा हिँड्छ। यो 2 लेनको त अलिक अब यहाँनिर चाहिँ अलिक पर पुगेपछि चाहिँ 4 लेन भनाउँछ। यो चाहिँ बजार क्याट्रिकतिर आउने। अनि यस्तो जङ्गलहरू छ, झाडीहरू छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँको घरहरू चाहिँ यो खालको छ। यो तलतिर पनि घरै छ, तर भित्र छ। यो रुखहरू चाहिँ बाटोमा चाहिँ यसरी रोपेर यहाँको इन्भाइरोमेन्ट चाहिँ त्यहाँबाट उठेको धुलोहरू चाहिँ कणहरूले चाहिँ मान्छेलाई असर नगरोस्, रुखहरूको अक्सिजन पाओस् भनेर चाहिँ उनीहरूले चाहिँ यो बाटो बाटोमा चाहिँ पुरा रुखहरू रोप्दो रहेछ।
रोपेको सबै।
त्यही माथि फेरि हिँड्ने बाटो हेर्नु न, यो प्याच बनाएर यो गाडी हिँड्दैन, यो चाहिँ मान्छे हिँड्ने बाटो मात्रै बनाएको छ। यो चाहिँ मर्निङ वाक इभिनिङ वाक मान्छे पुरा हिँडिरहन्छ। ए दुई दुईवटा तिन तिनवटा कुकुरहरू लिएर आउँछ। जति धेरै कुकुर पाल्नु सक्यो उति उनीहरूलाई चाहिँ कमिसन पनि मिल्छ अरे। अनि त्यस कारणले गर्दा कुकुर पाल्दा रहेछन्, छोराछोरी भन्दा पनि प्यारो गरेर हुर्काउँदो रहेछ। ए पुरा चाटाचाट गर्दै हिँडिरहेको हुन्छ कुकुरलाई। कुकुरले गु हग्यो भने पनि टिपेर प्लास्टिकले बोकेर त्यहाँ कहाँनिर फाल्ने जग्गा छ त्यहाँ लगेर मात्रै फाल्नु पर्दो रहेछ। यहाँनिर मैलाहरू हुनु हुँदैन, यहाँनिर यो बाटोहरूमा यो हुनु हुँदैन। यो सबै घरहरू ठुला ठुला घरहरू छ। अब यहाँ अगाडि चाहिँ चौबाटो छ, यसलाई राउन्ड ओभर भन्छ। यहाँ चाहिँ गोलो बनाइदियो हाम्रो यसमा चाहिँ चौबाटोमा चाहिँ गोलो बनाइदिन्छ। अनि कता जाने हो, एक राउन्ड घुमेर अथवा यस्तो घुमेर जाने हो। अब दाहिने देब्रे जता गए पनि घुम्ने छ, राउन्ड ओभर छ। यहाँनिर चाहिँ यस्तो छ। यो क्याट्रिक हो, क्याट्रिकको पनि यहाँनिर A6136 छ। यो चाहिँ अब यो क्याट्रिकको ठाउँको नम्बर हो। त्यो नम्बर अनुसार चाहिँ यहाँनिर आउन सकिन्छ। तपाईँहरूलाई मैले यहाँको वातावरण देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो होला? राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यहाँको चाहिँ वातावरण र हाम्रो धनीको यसरी आउँदैछ उताबाट पनि अब हिँडिरहेछ। हामी दुईजना चाहिँ अब हिँड्छौँ।
यो फुल, यो सेतो फुल हेर्नु त, यो झ्याप्प छ, यो फुल छ, घरहरू छ यहाँनिर। अब यो अब हामी क्रस गर्ने ठाउँ चाहिँ म तपाईँलाई देखाउँछु। यहाँनिर एरिया बनाउँदैछ, जताबाट त्यहाँबाट क्रस गर्नु हुँदैन। यहाँनिर चाहिँ एउटा साइन राखेको छ सानो गहिरो जस्तो। यहाँनिर अब यो राउन्ड ओभर हो।
फुलै फुलले मात्र पनि छैन रहेछ जीवन, बीच फुलले हुँदो रहेछ जीवन, फुलै फुल मात्र पनि।
अब हामी यहाँबाट जान्छौँ। गाडी यसरी आएको आएकै छ। अब यता आइरहेको छ गाडीहरू बाटाबाटी। हामी अहिले अब यो पछाडि चाहिँ हामी जान्छौँ। सेतो गाडी आउँदैछ र पनि हामी यतिभन्दा क्रस गरिहाल्छौँ। अब क्रस गऱ्यौँ, यहाँ पनि खाली छ, यो खालीमा पनि हामी क्रस गर्छौँ। यसरी क्रस गरेर
ओके,
अब यो यता पनि जाने बाटो छ। यो राउन्ड ओभर घुमेर पछि यता जाने पनि गाडी फेरि ऊबाट आउँदैछ, यहाँनिर उभ्नुपर्छ। उनीहरू हामी अब जान्छौँ। अर्को गाडी आउँदैछ, अलिक छिटो छिटो जानुपर्छ। ल अब हामी राउन्ड ओभर काटेर हामी जाँदैछौँ, अब घरतिर जाँदैछौँ। यो तलको पनि सबै घरै हो, यो सबै घरहरू हो, यो बस्ने ठाउँै हो। सबजना
आर्मी एरिया भनौँ न अब। यता त आर्मी एरिया छैन होला, यता चाहिँ आर्मी
आर्मीहरू बस्छन्।
आर्मी कम्पाउन्ड
अब सानो सानो नेपाली दोकानहरू छ। तपाईँहरूलाई म नेपाली दोकान यहाँ तलबाट देखाउँछु। गोर्खा डिपार्टमेन्ट भनेर लेखिएको छ। सानो दोकान छ तर धेरै सामानहरू छ। नेपाली खानेकुराहरू धेरै पाउँछ। यो घरमा हामी अब जाँदैछौँ। लामो लामो गाडीहरू यहाँ त 20-22 चक्केहरू गाडीहरू पनि कुद्छन्। धेरै लामो तपाईँहरूलाई पनि दिगदार लाग्न सक्ने खालको भिडियो भयो होला तपाईँहरूलाई। अब म यहाँनिर एउटा पसल छ, हामी सधैँ आएर हाम्रो धनीका माइसाबले आएर यहाँनिर यो
गर्ने जग्गा मेरो
बाटो आएर उयो माथितिर छ गोर्खा भन्ने दोकान छ। त्यो दोकानमा चाहिँ सौदा छ।
यहाँ सौदा गरेर एटिएम छ।
यहाँ पनि छ सबै एटिएमहरू, पैसा दोकानहरू छ। ल हवस् त, अब अहिलेलाई
Bye bye.
यहाँ चाहिँ यस्तो बस्ने जग्गाहरू जग्गा जग्गा बनाइदिएको छ। अनि हामीहरू आएर प्रायः बस्ने गर्छौँ। अब उहाँ पर पनि छ, जहाँ तहीँ छ यसरी बस्ने जग्गाहरू बनाइदिएको छ। अनि हामी बस्ने गर्छौँ। अनि हाम्रो धनीका माइसाब बसेको छ। म पनि बस्छु एकछिन। अब यहाँ बसेर एकछिन आराम गर्छु। अन्त यसरी उताबाट आउने हाम्रो ल जाउँ अब। अब यो सबै यस्तो छ। अब यो कार पार्कहरू, कारहरू बनाउने, गाडीहरू बनाउने चाहिँ यहाँनिर ठुलो मेकानिक यो सर्भिस गर्ने छ। गाडी राखेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। आकाशमा बादल लागेको छ, एकैछिनमा अब पानी परिहाल्छ। घाम टन्टलापुर लागेको थियो, अहिले फेरि घाम ओझेल परेको छ। अब पानी पर्ने फेरि लागिहाल्छ। यसो दुई चार गाडीहरू बनाउँछ। अनि यो हेल्पपोस्ट हो, यो चाहिँ हेल्पपोस्ट हो। नानीहरूको चाहिँ यहाँनिर हेल्पपोस्टमा चाहिँ यहाँ आउने गर्छ। अनि यो हेल्पपोस्टको डिपार्टहरू, यहाँ चाहिँ स्वास्थ्य कर्मचारीहरू बस्ने डिपार्टहरू छ। यहाँ चाहिँ डक्टरहरू बस्ने रहेछ। यस्तो छ। यो यसरी तपाईँहरूलाई मैले देखाइरहेको छु। हवस् त, अब यस्तै यस्तै छ। हेर्नुहोस् गाडीहरूको ओ हेलो हेलो ओ हाई। अब यो चाहिँ लिडल हो। यहाँ चाहिँ दोकान छ। यहाँ चाहिँ साग यो सामानहरू के किन्नु पाइन्छ। यहाँ चाहिँ यो लिडल भन्छ। यहाँ चाहिँ सपिङ सेन्टर हो। यहाँ चाहिँ चाहिँ जे पनि किन्न पाइन्छ।
सानो।
यो लिडल हो। यो लिडलमा चाहिँ अब यहाँनिर गाडी पार्क गर्ने बनाइदिएको छ। यहाँ गाडी पार्क गर्ने हो। यहाँनिर निःशुल्क गाडी पार्क हो। यो भित्र चाहिँ लिडल छ। यो चाहिँ दोकान हो। अब यहाँ अगाडि चाहिँ राउन्ड ओभर छ, मैले अघि देखाएको जस्तै। म यहाँ फुलहरू देखाउँछु। यहाँनिर फुलहरू रहेछ, तर मलाई मन परेको फुलहरू छैन। एकै पखाइला। यहाँ फुलहरू राम्रो छ कि? यहाँ फुलहरू हेरेको राम्रो त छैन रहेछ। सयपत्रीको फुलहरू पनि रहेछ, राम्रो छ, तर सबै यो खालको मात्रै रहेछ है, अर्को छैन। यो लिडल हो, यहाँ फुल पाउँछ। यो यहाँभित्र दोकान छ, यहाँभित्रबाट दोकान किनेर लाने गरिन्छ। हामी अहिले चाहिँ यहाँ सधैँ आएर हामी नै आएर किन्ने गर्छौँ। यहाँ चाहिँ पेट्रोल पम्प हो। हाम्रो अमिरहरूले यिनीहरू पेट्रोल हाल्छ, कता कता जाँदै जता पनि हाल्छ, हाल्नु त। यो पेट्रोल पम्प अलिकति छिट्टै जानुपर्ने भयो। यो चाहिँ पेट्रोल पम्प हो, यो पेट्रोल पम्प हो। पेट्रोल पम्पमा यहाँनिर चाहिँ पेट्रोलहरू पाउँछ। धनिका काटिसक्यो, म जान्छु। अब यहाँ पैसाको उयो राखेको छ, यहाँ पाउन्डहरू। अब यहाँनिर पनि राउन्ड ओभर, यो चाहिँ ठुलो राउन्ड ओभर हो। यो चाहिँ भुल्यो भने पनि मान्छेले यो एक राउन्ड घुमाउँछ। बाटो कता हो चारतिर जानुपर्ने हुन्छ, कता हो जानुपर्ने भन्ने थाहा भएन भने यो एक राउन्ड त्यतिकै फेरि घुमाउँछ। राउन्ड ओभर हो। अनि यो जाँदा चाहिँ अब हाइवेतिर निस्किन्छ। अमिर गयो हो। राउन्ड ओभर। अब यो चाहिँ हाम्रो घरतिर जाने बाटो, अब रुमतिर जाँदैछौँ। अब